पल शाहलाई एकाएक प्रहरीले खोज्दै निर्देशक सुदर्शन थापालाई लाग्यो यति ठूलो आरोप। पल शाहबारे निर्देशक सुदर्शन थापाले दिए यस्तो बयान। दर्शकबिन, तपाईमा सम्पूर्ण जानकारी लिएर उपस्थित भएका छौँ, त्यसकारण यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यदि यो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी हामीसँगै जोडिनुहोला। बलात्कार आरोपमा जाहेरी परेपछि फरार रहेका अभिनेता पल शाहबारे प्रहरीले निर्देशक सुदर्शन थापासँग सोधपुछ गरिरहेको छ। शाहको खोजीमा रहेको प्रहरीले 3 दिनसम्म उनलाई फेला पार्न नसकेपछि टिकटहरूसँग सोधपुछ गर्न थालेको हो। थापा शाह अभिनीत मस्त गीत गाउँछु 2 का निर्देशक हुन्। थापासँग अहिले महानगरीय प्रहरी वृत्त बानेश्वरले सोधपुछ गरिरहेको छ। थापालाई शनिबार दिउँसो प्राइम टाइम्स टेलिभिजनमा अन्तर्वार्ता दिए लगत्तै प्रहरीले लिएर गएको बताएको छ। अन्तर्वार्ता सकिएपछि 5-6 जना प्रहरी आएर लिएर गएको, त्यसपछि अर्का निर्देशक नारायण पुरी र आफू पनि प्रहरीसँगै गएको पत्रकार ऋषि धमलाले बताए। उहाँ प्रहरीमै हुनुहुन्छ, हामी सही फर्क्यौं उनले भने। प्रहरीले पनि थापासँग जानकारी माग्ने उद्देश्यले कार्यालयमा लगेको बताएको छ। प्रहरीले पनि थापासँग जानकारी माग्ने उद्देश्यले कार्यालयमा ल्याइएको बताइएको छ।
पल शाह भन्छन्, मलाई 3-4 जना मिलेर फसाएका हुन्, मैले समीक्षालाई बलात्कार गरेको छैन। दुर्गेश थापाले भन्छन्, म त्यो योजना बनाउने बेलामा सँगै थिएन, मलाई फसाउन खोजिएको हो। समीक्षा अधिकारीले भन्छन्, मैले त्यस्तो कुनै पनि गल्ती काम गरेको छैन, मैले फसाउन खोजेको होइन। दर्शकबिन, यसै गरी पल शाहले भनेका छन्, यतिसम्म षड्यन्त्र भएको छ मलाई फसाउनको लागि, सबै कुरा उनले आफैले खोलेका छन्। दर्शकबिन, यसै गरी दुर्गेश, समीक्षा लगायतका कलाकारलाई बहिष्कार गर्ने पनि चेतावनी दिएका छन्। दर्शकबिन, यसै गरी पल शाहले आफ्नै भाइ मान्थे दुर्गेश थापालाई, तर उनले पल शाहलाई नै फसाउन खोजे। दुर्गेश थापा सहित 4 जनाको नाम उनले सार्वजनिक गरिदिएका छन्। दर्शकबिन, त्यो अडियो रेकर्ड कहाँबाट सार्वजनिक भयो, यो विषयवस्तुलाई पनि जानकारी गराउनेछौँ। दर्शकबिन, यदि पल शाहलाई फसाउन खोजिएको होइन भने रिलेसनसिपमा बसुन्जेलसम्म उनलाई कुनै पनि समस्या आएन। अहिले उनी रिलेसनमा नबस्दा उनले किन बलात्कारको मुद्दा दायर गर्न लागिन् त? दर्शकबिन, यसै गरी पल शाहलाई प्रहरीले पक्राउ गर्ने भनेको थियो। दर्शकबिन, पल शाह फरार भनिएको थियो, तर पल शाहले आफ्नै फेसबुकबाट स्ट्याटस लेखेर केही बेर अगाडि राखेका छन्। दर्शकबिन, पल शाह विरुद्ध किन यति ठूलो योजना बनाइयो त? यस विषयवस्तु लगायत अन्य महत्वपूर्ण विषयवस्तुलाई लिएर उपस्थित भएका छौँ। दर्शकबिन, भिडियोलाई भने अन्तिमसम्म हेर्नुहोला। तपाईँका मनमा लागेका जिज्ञासाहरू तलको कमेन्ट बक्समा गइराख्न पनि नबिर्सनुहोला। र पल शाह भन्छन्, मलाई 3-4 जना मिलेर फसाएका हुन्, मैले समीक्षालाई बलात्कार गरेको छैन। दुर्गेश थापाले भन्छन्, म त्यो योजना बनाउने बेलामा सँगै थिएन, मलाई फसाउन खोजिएको हो। समीक्षा अधिकारीले भन्छन्, मैले त्यस्तो कुनै पनि गल्ती काम गरेको छैन, मैले फसाउन खोजेको होइन। दर्शकबिन, यसै गरी पल शाहले भनेका छन्, यतिसम्म षड्यन्त्र भएको छ मलाई फसाउनको लागि, सबै कुरा उनले आफैले खोलेका छन्। दर्शकबिन, यसै गरी दुर्गेश, समीक्षा लगायतका कलाकारलाई बहिष्कार गर्ने पनि चेतावनी दिएका छन्। दर्शकबिन, यसै गरी पल शाहले आफ्नै भाइ मान्थे दुर्गेश थापालाई, तर उनले पल शाहलाई नै फसाउन खोजे। दुर्गेश थापा सहित 4 जनाको नाम उनले सार्वजनिक गरिदिएका छन्। दर्शकबिन, त्यो अडियो रेकर्ड कहाँबाट सार्वजनिक भयो, यो विषयवस्तुलाई पनि जानकारी गराउनेछौँ। दर्शकबिन, यदि पल शाहलाई फसाउन खोजिएको होइन भने रिलेसनसिपमा बसुन्जेलसम्म उनलाई कुनै पनि समस्या आएन। अहिले उनी रिलेसनमा नबस्दा उनले किन बलात्कारको मुद्दा दायर गर्न लागिन् त? दर्शकबिन, यसै गरी पल शाहलाई प्रहरीले पक्राउ गर्ने भनेको थियो। दर्शकबिन, पल शाह फरार भनिएको थियो, तर पल शाहले आफ्नै फेसबुकबाट स्ट्याटस लेखेर केही बेर अगाडि राखेका छन्। दर्शकबिन, पल शाह विरुद्ध किन यति ठूलो योजना बनाइयो त? यस विषयवस्तु लगायत अन्य महत्वपूर्ण विषयवस्तुलाई लिएर उपस्थित भएका छौँ। दर्शकबिन, भिडियोलाई भने अन्तिमसम्म हेर्नुहोला। तपाईँका मनमा लागेका जिज्ञासाहरू तलको कमेन्ट बक्समा गइराख्न पनि नबिर्सनुहोला। र।